आज हामी जाँदैछौँ सेभेन लेक रिसोर्ट है।
Welcome and farewell program.
Welcome. ल, यही हो त, यहीँ रोक्नु है। अर्की हिरोइन आउँदै हुनुहुन्छ है गाइज, हेर्नुहोस्, पोको पुन्तुरो बोकेर। Welcome.
Rabina vlog.
Rabina vlog. By. यहाँबाट उकालो है गाइज, सेभेन लेक रिसोर्ट। ल, हामी चाहिँ आइसक्यौँ है त Seven Lake Resort. Welcome to Seven Lake Resort. पुरै भ्यू यस्तो छ। ऊ हिरोइनहरू पोको पुन्तुरो बोकेर जानु भइरहेछ। नबोक्नु पर्ने हो तपाईँहरू, यस्तो छैन। हाम्रो साथीहरू सबैजना आएर यहाँ चाँजो पाँजो मिलाइसक्नु भयो। प्र्याक्टिस हुँदैछ है पुरै तरिकाले। ऊ विनोद नि प्रिपेरेसन गर्दैछ, माइक टेस्ट गर्दैछ, माइक टेस्ट गर्दैछ। कमाल पनि माइक टेस्ट गर्दैछ। यहाँ चाहिँ यस्तो छ। यहाँ त राम्रो रहेछ, झुला पनि रहेछ। फोटोसुट कार्यक्रम चलिरहेछ है त। यहाँ प्रकृति दिदीको पालो छ, पुरा पोज दिएर बस्नु भएको छ है। यता फोटोग्राफी स्किल्स है गाइज। हामी तिनजनाको हेर्नुहोस् आउटफिट अफ the day. घुमाउन ल। बेलुन फुलाई कार्यक्रम। हाम्रो डिजेमा हुनुहुन्छ योगेश दाई, हाम्रो क्यामेरा पार्टनर सत्यम पनि यहाँ। हामी र सेम सेम भयौँ त, ब्ल्याक ब्ल्याक लाएर। कस्तो लागिरह आज welcome र फेयरवेल गर्न पाउँदा?
Very excited.
तिम्रो के छ त नि रोल?
मेरो रोल डान्सिङमा छ।
डान्सिङमा। खतरा डान्स अरे गर्छ अरे है सत्यमले।
गेममा छ।
हुँदैछ है गाइज रिहर्सल। डान्सर साथीहरू हेर्नुहोस्। ल।
उनीहरूले खाउँ त्यसपछि।
किचन।
पहिला खुवाउनु पर्यो त्यसपछि।
10 भइसक्यो तर यहाँ कोही पनि उपस्थिति नै हुनु भएको छैन। सबै साथीहरू नि आउनु भएको छैन। हाम्रो अर्गनाइजर टिम त आउनु भएको छैन, अब गेस्ट त कुरै नगरौँ, यस्तै रहेछ। We miss Muskan and Nikita. मुस्कान र निकिता चाहिँ मिस भयो, धेरै।
अलिकति मिस। अलिकति मिसै भयो। डान्स पनि अब यहाँ टिकटक पनि भएन, डान्स पनि भएन। मलाई
टिकटक बनाऊ भन्दा यहाँ अञ्जली मान्दैन। हेर निकिता, तिमी भए।
के गर्नु? मलाई आउँदैन कि यो टिकटक सिकटक यो।
कसलाई आउँछ र?
रविना।
आउनलाई त हाम्रो सभाध्यक्षज्यू बल्ल आउँदै हुनुहुन्छ। आसन ग्रहण गरिदिनु हुन। साथीहरू नि आइसक्नु भएको छ है त।
जुन यो रबिनाजीको युट्युब च्यानल छ, सर र म्यामको दुईजना दुइटै फार्मासिस्ट हुनुहुँदो रहेछ। म चाहिँ आफै सब्सक्राइब पनि गरेको छु र मैले रिक्वेस्ट पनि धेरै ठाउँमा पठाएको छु। त्यहाँ सेट भयो भने थाहा भएन, तर म चाहिँ कन्टिन्युस रूपमा लाइक पनि गरेको हुन्छु रबिनाजीकोमा। र म हजुरबाट एकदम धेरै नै इन्सपायर भएको छु, because म चाहिँ बाहिरको, आउट अफ पोखरा हो, तर हजुरको युट्युब च्यानलबाट जहिलेदेखि म सब्सक्राइब गरेँ, बन्दीपुर कहाँ छ, पोखराका लगायतका ठाउँहरू कहाँ छ होइन, त्यसपछि फार्मेसीमा हामी के गर्दैछौँ र त्यो मात्रै होइन, मान्छेले बर्थडे मनाउनको लागि के के न कुन कुन रिसोर्टहरू खोज्दै जान्छन्, तर हाम्रा मुस्कान बहिनीका रुममा चटपटी पार्टी पनि मैले देखाएको छु होइन। मान्छे लगायतका यी पार्टीहरूमा एकदम म अहिले आज जुन फार्मास्युटिक्सका दुईजना बहिनीहरू हाम्रो आयोजक हुनुहुन्छ, उहाँहरू आउनु भएन, म विशेष उहाँहरूलाई सम्झिन चाहन्छु। दुईजनाको पक्कै पनि म्यासेज कल मार्फत पनि एकदम विशेष सक्रियता छ भन्ने म महसुस पनि गरेको छु र रबिनाजीलाई एकदम आगामी दिनमा चाहिँ यो युट्युब च्यानलमा एकदम लाखौँ लाख सङ्ख्याका सब्सक्राइबहरू होस् भन्ने शुभकामनासहित बिदा हुन चाहन्छु। यसमा
बल्ल आउनुभयो दाईहरू यहाँ। Welcome छ है हजुरहरूलाई। है, ढिलो भयो अलि एकदम दाईहरू। ए, तपाईँ जानै परेन नि त आजको।
Welcome सबजनालाई welcome.
ल, हाम्रो बहिनीहरू जुनियरहरू आउँदै हुनुहुन्छ है त। ल, सबैलाई welcome, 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 welcome. हाम्रो सागर दाई पनि आइसक्नु भएको छ। ल। दाईको के हो? देखाउनु पऱ्यो नि एउटा केही डान्स। उहाँको लगभग सबैजना चाहिँ आइसक्नु भयो है त।
स्वागत छ है।
सबै साथीहरू त आइपुग्नु भएको छैन, तर भोक पनि लाग्यो होला होइन? हजुरहरूलाई अलि टाढा उकालोमा राखिदिउँ कि जस्तो लाग्यो। दुःख दिएको हो सिनियरहरूले कि त्यस्तो त।
बहिनीहरू नै आइपुग्नु भइसक्यो, दादाहरू नै आइसक्नु भएको छ। ल ल ल। हाम्रो अब चाहिँ स्न्याक्स सुरु भयो है, साथीहरूले खाँदै हुनुहुन्छ। अब स्न्याक्स सुरु भएपछि बल्ल प्रोग्राम स्टार्ट हुन्छ। ल खाऊ है मस्त, अहिले नाच्नुपर्छ पुरै। हेलो दिदीहरू, ल यता। अब हाम्रो कार्यक्रम चाहिँ सुरु हुन लागिसक्यो है त। अब
सभापतिको आवश्यकता पर्दछ। त्यसैले अर्गनाइजर टिमबाट चाहिँ प्रतिनिधित्व गर्दै आदरणीय दाइ धीरज रौनियारज्यू, जो औषधि व्यवस्था विभागमा चाहिँ कार्यरत, अधिकृत रूपमा कार्यरत हुनुहुन्छ। अपेक्षा गरेको छु। आशिष घिमिरे।
आदरणीय बुद्धि भाइको स्पिच हल्का हामी चाहिँ सुन्न गइरहेछौँ है गाइज।
यो आयोजक सम्पूर्ण टिमलाई र उद्घोषक भाइलाई पनि, यहाँहरू सम्पूर्णसँग परिचित हुने मौका मिलाइदिनु भएकोमा सम्पूर्ण यो गरिमा चाहिँ एउटा भनौँ न, हाम्रो यो नेपालमा चाहिँ टपमा पर्नुपर्छ भन्ने चाहिँ हाम्रो प्रायोरिटी हुनु पर्यो है।
M.Pharm Pokhara University. Myself Prakriti Shrestha, and I feel honored to, privileged to stand before you today.
शुभकामना मन्तव्य दिँदै हुनुहुन्छ हाम्रो नव आगन्तुक सर सिस्टरले। यहाँ फेरि मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ है त हाम्रो सिनियर्सहरूलाई। अझै वितरण, मायाको चिनो वितरण कार्यक्रम सुरु भइरहेछ है।
एनपिसी तर्फबाट, अमृता अधिकारीको तर्फबाट एकदमै एकदमै सुरैभन्दा पनि न्यानो नमस्कार।
तलबाट आउनुभएको छ, 2 वर्ष छात्रवृत्ति गराएर। उहाँहरूले बी फार्म गर्नुभएको छ, त्यो छात्रवृत्तिमा 2 वर्ष जानुभयो, अधिकृतको दायरा त खाइसक्नु। यहाँ फिजिकल रूपमा यहाँहरूको माझमा नआए पनि उहाँहरूको एकदमै विशेष योगदान छ यस कार्यक्रमप्रति। उहाँहरूले
गहिरो हाम्रो प्रीत, जीवनसँगै बाँच्ने चाहना ठुलो।
कस्तो सेतो आएको।
कभी जो बादल
बरसे मैं देखूं तुझे आंखें
भर के, तू लगे मुझे पहली बारिश की दुआ, तेरे पहलू में रह लूं मैं
पागल, कह दूं तू गम या खुशियाँ सह लूं साथिया। कस्तो भइरह अहिलेसम्मको? गर्मी भयो, मजा त आइरह, तर गर्मी नै भइरह।
म एकदमै के
भन्ने गाना?
खतरा गर्यो सौगातले डान्स गाइस, खतरा।
के हो भन्दाखेरि टप सिक्रेट हो क्या। पर्फर्मेन्स दिनुभन्दा पर्फर्मरको पछाडि बसेर डान्स यस्तो मजा आउँछ। तर पर्फर्मेन्सको प्रेसर लिने होइन। अझै यो मैले पर्फर्मेन्स गरेको मलाई बिहानदेखि खाना पनि मिठो आउँदैन। ए भगवान्, के कसरी डान्स गर्ने भनेर टेन्सन। छि, म पछाडि डान्स पनि गरिरहेको छु।
देखो, देखो।
प्रिय सम्झनु लेकसाइड अनि बन्दीपुर गएको, सँगै मर्ने सँगै बाँच्ने ती झुटा कसम खाएको, कति छिट्टै भुल्यो है, ल्याबमा अबेर रातिसम्म बसी चिया बिस्कुट खाएको।
कुमार सानुको आवाजमा हाम्रो शेषराम दाजुले। चिया आयो।
मैले
यता पनि ठिक्क तिमी, उता पनि ठिक्क।
वाह, वाह, वाह।
उता पनि ठिक्क तिमी, उता पनि ठिक्क। तिम्रै त्यही बानीदेखि परेथेँ म दिक्क।
नै भइरहन्छ नि त। आयो म्यासेज नोट माग्ने बहाना बनी, आयो म्यासेज नोट माग्ने बहाना बनी।
आजको प्रोग्रामको लास्ट लास्टतिर आइसक्यौँ। कस्तो लाग्यो आजको प्रोग्राम?
ए, दामी भयो नि त यार, यस्तो।
गीत पनि गाउनुभयो हाम्रो सङ्गु सिस्टरले, खतरा गीत गाउने मान्छे, त्यस्तो लुकेको ट्यालेन्ट नदेखाउने गाउन्न भन्ने अझै है। खतरा खतरा गाउनु भयो कि नै भनिदिउ ल। बब्बालै गाएँ कि बब्बालै, साँच्चै भने हो। म त्यस्तो स्वर भएको भए त म कति गाउँथेँ
कति गाउँथेँ, कति गाउँथेँ।
ल हेर्नु, यहाँबाट कस्तो दामी भ्यू देखिया। 5 बजिसक्यो, अब खानपिन कार्यक्रम सुरु हुन्छ फेरि हाम्रो। अनि त्यसपछि हामी लाग्छौँ घरतिर। हाम्रो सन्ध्याले चाहिँ खत्रै ऋषि धमलाको डिट्टो एक्टिङ गरिदियो। अघि स्पोन्टेनियस त्यस्तो खतरा भन्नु त
ऋषि धमला, हाम्रो ऋषि।
दामी ट्यालेन्ट हो नि त नि। आजको प्रोग्राम ओभरअल कस्तो भयो होला भनिदिनु न हाम्रो दिदी।
एकदम राम्रो भएको छ है। हजुर, सबैजना धन्यवाद। हामीलाई पनि त प्रेसर पऱ्यो कि यतिको गर्न सक्छौँ कि सक्दैनौँ भनेर। राम्रो भएको छ।
धन्यवाद। दाइ र दिदीलाई कस्तो लाग्यो आजको प्रोग्राम?
एकदम रमाइलो, होइन?
आजको प्रोग्राममा
हामी चाहिँ एकदम थ्याङ्कफुल छौँ 25 ब्याचको लागि।
हस्, धन्यवाद।
धन्यवाद दिन चाहन्छु म यस्तो राम्रो जुनियरहरू पाएकोमा।
हस्, हस्।
हामीलाई बिदाई।
सिनियरहरू पनि त्यत्तिकै सपोर्टिभ हुनुहुन्छ, हामी धन्य छौँ। ल।
धन्यवाद।
ल, दिपेश दाई र यहाँ विकास दाई, कस्तो लाग्यो आजको प्रोग्राम?
एकदम राम्रो।
राम्रो। के भन्न चाहनुहुन्छ एक शब्दमा?
एक शब्दमा सबैभन्दा राम्रो। अब हामी बिदाई भएर जाने हो, तपाईँहरूले राम्रोसँग काम गर्नु होला।
हस्, केही पऱ्यो भने केही पऱ्यो भने हजुरलाई
हस् त, धन्यवाद। केही पऱ्यो भने मलाई एनी टाइम एनिवेयर सम्पर्क गर्न सकिन्छ।
ल, हाम्रो विकास दाई, विकास दाई, ल, के भन्न चाहनुहुन्छ आजको?
आज धेरै राम्रो भयो, welcome plus farewell. जुनियरले राम्रो गरे, हामीले फेरि welcome नगरे नि उनीहरूले फेयरवेल गरे। अब यही हो, अब राम्रो गऱ्यौँ हामीले चाहिँ रिसर्च भ्यायौँ, अब डिफेन्स हुन बाँकी छ। तिमीहरूले चाहिँ राम्रो रिसर्च गर, पब्लिस पनि गर है। तिमीहरूले कन्फिडेन्स छ, अहिले पोस्टर प्रेजेन्टेसन पनि होला।
हजुरहरूले नि होला नि।
हामीले गर्न पाइएन हामी, किनभने अनलकी भयो। अहिले चाहिँ कुनै पनि पोस्टर प्रेजेन्टेसन भएन नेपालभरि।
हजुर।
त्यही हो, अब तिमीले दिएको अहिले चाहिँ कहिले ल्याउने थाहा छैन।
ल हस्। ल, कृष्ण दाई, आशिष दाईलाई कस्तो लाग्यो?
च्यानललाई चाहिँ सब्सक्राइब गर्नु ल।
ल, कस्तो लाग्यो आजको?
मलाई मतलब छैन।
आजको प्रोग्राम?
कति रमाइलो भयो, होइन?
ओभरअलमा।
राम्रो भयो। जे होस्, यो चाहिँ पछि पनि कन्टिन्यू पाइरहेको जस्तो प्रोग्रामहरूले यो पनि फेयर नहोस् भन्ने चाहना छ हाम्रो चाहिँ।
ल हस्, धन्यवाद। खानपिन कार्यक्रम पनि सुरु भइसक्यो यहाँ सत्यमले। कस्तो छ त खाना ल? मिठो छ?
डिस्ट्रिब्युसनमा चाहिँ उसलाई राखेर एउटा इन्हान्समेन्ट।
ल, अब त अँध्यारो भइसक्यो गाइस, अब सबैजना जान लाग्यो। ल, बाई।
यहाँबाट अब छुट्टिँदैछौँ।
छुट्टिँदैछौँ। आजको प्रोग्राम सक्सेसफुल्ली नै एन्ड भयो है त। बाई। नाइट भ्यू यस्तो छ।
एकदमै कृतज्ञ छु।
हजुर।
आज 2024, 2025, 2026का ब्याचहरू सबैजना आइदिनु भयो र आयोजक हामी 2025 थियौँ र समग्रमा मैले सबैको फिडब्याक पाउँदाखेरि एकदमै राम्रो कार्यक्रम सम्पन्न भएको छ।
हजुर।
हामी त्यसमै खुसी छौँ। आज पक्कै पनि हाम्रो 2025को ब्याचको निन्द्रा चाहिँ एकदमै मिठो पर्न जान सक्छ होला पक्कै पनि, किन हामी यति हर्षित छौँ कि यो हामीले सोचे जस्तो कार्यक्रम भनेको गर्नु र समापन गर्नु भनेको एउटा चुनौती र अवसरसँग जोडिन्छ। त्यही भएर म चाहिँ यसमा अन्त्यमा के भन्न चाहन्छु भने यहाँहरू आइदिनुभयो, सबैलाई धन्यवाद छ। आयोजक टिमलाई विशेष धन्यवाद छ। र हाम्रो सिनियर जुनियरहरू यहाँसम्म आउनुभयो, सिनियरले हामीलाई दिएका मार्गदर्शनहरू, निर्देशनहरूलाई आत्मसात गर्दै।
यो चाहिँ भोइसै आएन चाहिँ कि त्यहाँ फोन आएको थियो मेरो, त्यही भएर। अनि ल गाइज, यति नै हो। धीरज दाइले पुरा एक्सप्लेन गर्दै हुनुहुन्छ कि। ल, अनि हामी फर्केको घर। Bye guys, thanks for watching.